नमस्कार साथीहरू, स्वागत छ आजको भिडियोमा। आज म तपाईहरूलाई JNT express मलेसियामा काम गर्दा कस्तो हुन्छ भन्ने कुरा बताउनेछु। धेरै साथीहरूले सोध्नु भएको थियो, कमेन्ट गर्नुभएको थियो कि काम कस्तो हुन्छ, ओभरटाइम चल्छ कि नै, कमाई कस्तो हुन्छ। आज म सबै कुरा प्रष्ट जानकारी दिनेछु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, ताकि तपाईसँग यस्तै जानकारीमूलक छिटोभन्दा छिटो आउने गर्दछ। अब लागौँ आजको विषयवस्तु, कम्पनीको कुरा गरौँ। JNT express Malaysia एकदमै ठुलो कुरियर कम्पनी हो। यहाँ warehouse, hub, driver, admin, customer service जस्ता धेरै पदहरू हुन्छन्। अब कुरा गरौँ काम। वेयरहाउसमा काम गर्नेले लोडिङ, अनलोडिङ र पार्सल सर्ट गर्ने गर्दछन्। अर्को कुरा छ, ड्राइभर वा राइडरले घर घरमा सामान पुर्याउने गर्दछन्। भने अर्को छ, एडमिन वा अफिसलमा गर्नेले सिस्टम र कम्प्युटरमा काम गर्छन्। काम प्राय बिजी हुन्छ, डेट डिलिङ हुन्छ, चाँडो काम गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ ओभरटाइम। JNT मा ओभरटाइम चल्छ, खास गरी पर्सेल धेरै हुने बेला, मतलब अर्डरहरू अथवा सेलहरू बिजी हुने बेला ओभरटाइम पनि धेरै चल्ने गर्दछ भनिएको छ। जस्तै कट अफ पिरियड, अब हरिराया वा 11.11 सेल जस्ता दिनहरूमा, जस्तै मलेसियाको कानुन अनुसार नर्मल दिनमा 1.5 ले गुणा हुन्छ भने रस डेमा तपाईँले काम पाउनुभयो भने 2 गुणाले तपाईँले पाउनुहुन्छ भने पब्लिक होलिडेमा 3 गुणाले तपाईँलाई तलब मिल्ने गर्दछ। तर केही कर्मचारीहरूले भनेका छन् कहिलेकाहीँ ओभरटाइम भुक्तानी ढिला हुने पनि गरिएको छ भन्ने पाइएको छ। कहिलेकाहीँ सिस्टममा समस्या भएर अथवा चाहिँ केही समस्याले गर्दा त्यो भयो होला, तर पनि भुक्तानी पाएको छ। अब कुरा गरौँ कमाई। तलब पद अनुसार फरक फरक हुन्छ। वेयरहाउस वा हुफ स्टाफमा 1700 बेसिक नै भइहाल्यो भने तपाईँ 1700 देखि 2200 सम्म फिक्स तलब हुन्छ भने ड्राइभर वा राइडरको 2000 देखि 3000 प्लस एलाउन्स सहित, एडमिन वा सुपरभाइजर 2500 देखि 4000 4500 र यसमा EPF र SOCSO सुविधा पनि हुन्छ। यदि ओभरटाइम राम्ररी पाउनुभयो भने तपाईँको कमाई RM 3000 भन्दा पनि माथि हुन सक्छ, तर ओभरटाइम भएन भने बेसिक मात्र सीमित हुन्छ। यसमा कुरा गरौँ फाइदा र बेफाइदा। फाइदा के छ भने काम सजिलोसँग पाइन्छ, सिक्ने मौका हुन्छ, सहकर्मीसँग मिलमेल गरेर काम गर्नुपर्ने हुन्छ। बेफाइदा धेरै बिजी हुन्छ, ओभरटाइम रेगुलर हुन्छ हैन, अब वर्क लाइफ ब्यालेन्स कमजोर हुन्छ। अब कुरा गरौँ JNT एक्सप्रेसमा काम कडा छ तर कमाउने मौका पनि हुन्छ। यो जानकारीलाई तपाईलाई उपयोगी लाग्यो भने आशा छ अरू कम्पनी वा कामबारे थप जानकारी चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। अर्को भिडियोमा पक्कै ल्याउनेछु। धन्यवाद।